व्यास नगरपालिका दमौलीबाट तारा भण्डारीजी सोध्नुहुन्छ, एउटा पुस्ता र अर्को पुस्ताको विचार मिल्दैन, बुवा आमा र छोराछोरीको विचार मिल्दैन। आखिरी छोराछोरीले पनि त आफ्नो खुसी, आफ्नो हित हेरेका हुन्छन्। आफूलाई दुःख लाग्ने काम त बच्चाले पनि त गर्दैन नि त। जे गर्दा आफ्नो हित हुन्छ उनीहरूले पनि त्यही सोचेको छ। बुवा आमाले पनि त आफ्नो छोराछोरीको अहितमा त सोचेको हुँदैन, छोराछोरीकै लागि सोचेको छ। र पनि ती दुईजनाको अथवा दुईटा पक्षको बिचको विचारमा व्यापक भिन्नता पाइन्छ। त्यसै कारणले त्यहाँ द्वन्द्व छ। बुवा आमासँग बच्चाहरू टाढिरहेका हुन्छन्, टाढा भइरहेका हुन्छन्। उनीहरूलाई उपदेश दियो भने कचकच गरेको जस्तो, किचकिच गरेको जस्तो अनुभव गर्छन्। कारण के होला, किन यस्तो हुन्छ होला? सुन्दर प्रश्न छ। यो परिवर्तन हो, प्रकृति हो। जसरी हाम्रो शरीर बच्चामा जस्तो थियो जवानीमा त्यस्तो रहेन, जवानीमा जस्तो थियो बुढापामा त्यस्तो रहेन। अनुहारै परिवर्तन हुन्छ। मानिसको अनुहारै चिन्न गाह्रो। पुरानो फोटो हेऱ्यो भनेदेखि ए त यही होस् र, तै होस् र, यो होइन होला। आफ्नै फोटो आफैलाई चिन्न कठिन। पुरै रूप परिवर्तन हुन्छ। बाहिरी रूप जसरी परिवर्तन हुन्छ, भित्री मन पनि परिवर्तन हुन्छ, विचार पनि परिवर्तन हुन्छ, बुद्धिमत्ता ज्ञान पनि परिवर्तन हुन्छ। पहिला जेलाई ठिक ठानेको थियो पछि त्यही बेठिक बन्दछ। जस्तो सानो बच्चामा भाँडाकुटी खेल्नु, पुतली खेल्नु कति रमाइलो लाग्थ्यो, त्यही ठिक लाग्थ्यो। अब जवान भएपछि ल पुतली खेल भन्यो भने कोही खेल्छ क्या? हे बच्चाले गर्ने कुरा यो त म गर्दिनँ भन्छ। त्यस्तै जवानीमा जे गर्छ प्रौढ भइसकेपछि उसलाई फेरि त्यो चाहिँ मूर्खता लाग्छ, कस्तो नचाहिने काम गरे होला यिनीहरूले। पहिला उसले पनि त्यही गरेर आएको है गर्न चाहिँ। बाउले पनि त्यो उमेरमा छोराले अहिले जे गरिरहेछ उयो गर्दै आएको, तर ऊ ठुलो भइसकेपछि उसको विचार परिवर्तन भयो। अब उसले अर्कै रूप देख्छ, किनभने यो संसार विचारबाट बनेको छ। संसार त जस्तो छ त्यस्तै छ। मान्छेले आफ्नो विचार जस्तो छ दुनियाँलाई त्यस्तै देख्छ। अब छोराको मनबाट हेऱ्यो भने संसार एउटा देखिन्छ, बाउको मनबाट हेऱ्यो भने संसार अर्कै देखिन्छ। अनि त्यो दुइटै संसारको बिचमा जुन विभेद भयो अथवा फरक भयो, त्यहीँ द्वन्द्व सुरु हुन्छ। अनि बाउको छोरासँग कुरा नमिल्ने, आमाको छोरीसँग नमिल्ने, यस्तै हुन्छ। यो प्रकृति हो। अब यहाँनिर एउटा कुराले जोड्न सक्छ सम्बन्धलाई, होइन भने त सम्बन्धमा त दरार आउने भयो। अब यसलाई जोड्ने भनेको आत्मीयताले, प्रेमले। बच्चाहरूको पनि आफ्नो बुवा आमाप्रति प्रेम छ भने यी विचारहरू तपसिलो हुन जान्छन्, त्यति महत्त्व राख्दैनन्। प्रेमले यसलाई निस्तेज गरिदिन्छ। बाबुआमा पनि त्यही हो, छोराछोरीले गरेको कुरा चित्त बुझेको छैन, तर नबुझे पनि के गर्छन् भने छोराले गरिहाल्यो, उसले सोच्यो ठिकै त गर्यो होला, ल बाबु गर गर गर। हामी भन्छौँ नि, त्यो मायाले जित्छ कि। जस्तो सानो बच्चालाई के हुन्छ, बाहिर गयो कहीँ चक्लेट देख्यो, अब चक्लेट खाइहाल्न मन लाग्छ, मलाई चक्लेट देऊ। अब ठुलो मान्छेले के भनिदिन्छ भने, ओ बाबु चक्लेट खानु न, दाँत किराले खान्छ। चक्लेट खाएर हेर त पहिला कतिजनाको किराले खाछ, मेरो पनि पहिला किराले खाएको थियो, दाँत बिग्रिएको थियो, चक्लेट खानु न, नखाऊ। तर बच्चालाई मन पर्दैन, चक्लेट नखाऊ भनेको मन पर्दैन। उसलाई दाँतसँग सरोकारै छैन, चक्लेटको मिठो थाहा छ उसलाई। तर बाबुआमा के हुन्छन् भने नि, त्यो बच्चाको खुसी प्राथमिकतामा राखिदिन्छन्। दाँत बिग्रिन्छ भन्ने थाहा पाउँदा पाउँदै पनि आफैले दाँत बिग्रिन्छ बाबु नखाऊ पनि भनेको छ, तर पनि बच्चालाई यसो हेऱ्यो, उसले त्यो चक्लेटमा लोभ गरेर देखेपछि मन मान्दैन, अब बिग्रे बिग्रिन्छ जे हुन्छ खा बाबु खा, ल ल चक्लेट लगा दिइहाल्छन् नि। प्रेमले के गर्छ, जोड दिन्छ। प्रेमले नियम हेर्दैन, अनुशासन हेर्दैन, प्रेमले त उसको खुसी हेर्छ। त्यसकारण यदि छोराछोरीको पनि बुवा आमाप्रति प्रेम छ भने जे अराए उनीहरूले अथवा जे देखेका छन् उनीहरूको विचारमा उनीहरू मिल्न खोज्छन्। बाउले भनिहाले, आमाले भनिहाल्यो, नाइ कसरी भन्ने होइन, बुवाको खुसी ठुलो कुरा हो। मैले यति कुरा मानिदिएर मेरो बुवा आमा खुसी हुन्छन् भने म किन नमान्ने? आफ्नो बुवा आमाको खुसीभन्दा त्यो काम गर्ने विषय ठुलो होइन नि त। आफ्नो बुवा आमाको खुसीको लागि म यति नगर्ने, म पनि गर्छु। बुवा आमा पनि त्यसै गर्छन्। मेरो बच्चाको खुसी सबभन्दा ठुलो कुरा हो, अनुशासन होइन। अनुशासन त मैले बच्चाको हितकै लागि भने हुँ, तर पनि हित त भविष्यको कुरा हो, खुसी वर्तमानको कुरा हो। यतिखेर ऊ खुसी हुन्छ नि, उसको खुसीलाई म कसरी मारौँ? यो एक अर्कालाई खुसी बनाउने जुन प्रेमको अभिव्यक्ति हो नि, यसले सम्बन्धलाई जोड दिन्छ, मिठास लिएर आउँछ। र त्यो पुस्ताको अन्तराल, एउटा पुस्ताबाट अर्को पुस्तामा जाने अन्तरालमा जुन विचारको भिन्नता हुन्छ, उमेरसँगैको जुन विचारको भिन्नता हुन्छ, त्यो भिन्नताबाट आउने दुष्प्रभावलाई कम गरिदिन्छ प्रेमले, आफ्नोपनले, आत्मीयताले। त्यसकारण अनुशासनलाई मात्र होइन, ठिक छ अनुशासनमा राख्नुपर्छ, आफ्ना छोराछोरीलाई संस्कार दिनुपर्छ, राम्रो कुरा हो। तर त्यसरी संस्कार दिँदाखेरि दबाब होइन, त्यो मालिकियत भन्छ नि मान्छेले, त्यो के भन्छ, म ठुलो मान्छे, मैले जे भन्नु त्यही गर्नुपर्छ भन्ने, त्यस्तो होइन। आफ्नो प्रेमलाई अथवा खुसीलाई, मेरा बच्चाहरूको खुसीलाई मैले मध्यमा राखेर, मध्यनजर भन्छ नि, ध्यानमा राखेर अनुशासनमा राख्नुपर्छ। वर्तमानको खुसीलाई बिगारेर कुनै पनि कुरा प्राप्त गर्नु यो हानिकारक हुन्छ सबैको लागि। वर्तमानको खुसीलाई पनि कायम राखेर व्यक्तिलाई अनुशासित बनाउनु शुभ हुन्छ र यो काम प्रेमले मात्रै गर्न सक्छ। प्रेममा सबै पग्लिन्छन् कि मैले माया देखाएपछि कसले नाइ भन्छ। छोराछोरीलाई पनि त काम लगाउँदाखेरि प्रेमपूर्वक सम्मानपूर्वक काम लगायो भने नाइ भन्दैन, हस् भन्छ, मान्छ। तर जबरजस्ती गर्यो, तैँले यो गर्नै पर्छ, गरिनस् भने थप्पड खान्छस्, अब यसरी गर्यो भने चाहिँ अब ऊ अलिक कमजोर हौन्जेलसम्म त मान्ला, अलिकति ठुलो भइसकेपछि ए भनिरहन्छन्, यो बाउको काम जहिले पनि कोसिस गर्ने हो, यिनको कुरा के मान्नु भन्छ, आफू एकत्र हिँडिदिन्छ। छोराछोरी सबै यही गर्छन्। त्यसकारण अनुशासनमा लिएर आउँदाखेरि प्रेमलाई अगाडि सार्नुपर्छ। जस्तो काम लगाउने धेरै तरिका छ नि त, हामीले डर देखाएर पनि काम लगाउन सक्छौँ, लोभ देखाएर पनि काम गर्न सक्छौँ, अहङ्कार इगो जगाएर पनि काम गराउन सक्छौँ। यिनीहरूलाई हटाइदिने, प्रेम देखाएर पनि काम गर्न सक्छौँ। प्रेमलाई चाहिँ समाउने, यसले मिठास लिएर आउँछ। छोराछोरीको पनि बाबुआमाप्रति, बाबुआमाले आफूलाई कति गरेको छ, बाबुआमाको त जहिले पनि छोराछोरीप्रति नै त ध्यान हुन्छ नि, छोराछोरीकै लागि आफ्नो जीवन खपाएका हुन्छन्। मेरो लागि त्यति धेरै बाबुआमाले गरेको छ, त्यो मैले बुवा आमाबाट केही पाएको छु भन्ने बित्तिकै नि बुवा आमाप्रति त्यो भाव जागेर आउँछ, प्रेम जागेर आउँछ। जहाँ सम्मान गरिन्छ, जहाँ इज्जत गरिन्छ, जहाँ श्रद्धा गरिन्छ, त्यहाँ कुनै खटपटै हुँदैन, केही गडबडी हुँदैन, भनेको पनि मानिन्छ, कहीँ असहमति हुँदै हुँदैन। असहमति प्रेमको कमीबाट हुन्छ। त्यसकारण प्रेमलाई, सम्मानलाई, आदरलाई, सहयोगलाई मूल केन्द्र बनाएर हामीले काम गऱ्यौँ भने चाहिँ यो पुस्तान्तरण हुँदाखेरि एउटा पुस्ताबाट अर्को पुस्तामा अथवा यो युवा र प्रौढ व्यक्तिको बिचमा हुने असमझदारीलाई हामी न्यूनीकरण गर्न सक्छौँ, त्यसको दुष्प्रभावलाई हटाउन सक्छौँ। होइन दुवैजना आफ्नो अहङ्कारमा चाहिँ काम गर्ने हो भने मै ठुलो, म बाउ, मैले भने मान्नै पर्छ। अब छोराछोरीले पनि त्यसै गरी बाबुआमा यी रूढिवादीहरू, यिनीहरूलाई के आउँछ, मलाई पो आउँछ, यसरी भन्ने हो भने चाहिँ अब यहाँ सम्बन्ध बिग्रियो, दरार आउँछ नै। त्यसैले यति मात्रै विचार गरे पुग्छ, अरू केही गर्नु पर्दैन। सम्बन्ध हाम्रो बनोस्, सम्मानको सम्बन्ध बनोस्, एउटा आत्मीयताको सम्बन्ध बनोस्, प्रेमको सम्बन्ध बनोस्। एक अर्कासँग सम्बन्ध बनाउँदाखेरि एउटै कुराको ख्याल गर्ने, त्यो व्यक्ति खुसी छ कि छैन, उसलाई खुसी बनाउन म के गर्न सक्छु। एक अर्काको खुसीलाई पहिलो प्राथमिकतामा राख्यौँ भने कहिल्यै सम्बन्ध बिग्रिँदैन। एक अर्काको खुसीको सट्टामा आफ्नो अहङ्कारलाई चाहिँ, आफ्नो प्रतिष्ठालाई, आफ्नो इज्जतलाई चाहिँ प्राथमिकतामा राख्यौँ भने अब सम्बन्ध बिग्रिन्छ। मेरो लागि मेरो परिवारभन्दा ठुलो मेरो इज्जत पनि होइन, मेरो लागि मेरो परिवारभन्दा ठुलो सम्मान होइन, शक्ति होइन। परिवार सर्वोपरि हो। परिवार छ र त सबै छ। परिवार छैन, म एक्लै छु भने इज्जत लिएर चाहिँ के गर्नु? कसलाई मैले इज्जत देखाउनु? सम्मान कहीँ पाएँ, कसलाई मैले सम्मानित भएँ भनेर भन्न जानु? आफ्नो मान्छे नै कोही छैन भने हेर्नुहोस्, आफ्नो बनाउन जान्नुपर्छ। सम्मान खोज्ने होइन, आदर खोज्ने होइन, खुसी खोज्ने। हामी एक अर्काको खुसीको लागि काम गर्न सुरु गरौँ, कहिल्यै सम्बन्धमा दरार आउँदैन। जस्तोसुकै पुस्तान्तरण होस्, चाहे बच्चा होस्, युवा होस्, प्रौढ होस्, वृद्ध होस्, कहिल्यै पनि सम्बन्धमा दरार आउँदैन। सबैको विचार मिल्छ। विचारको मेल गराउने नै एक अर्काको खुसीमा काम गरेर हो। श्रीमानले श्रीमतीको खुसीलाई महत्त्वमा राख्ने, सम्पत्तिलाई होइन, अहङ्कारलाई होइन, इज्जतलाई होइन। मेरो लागि मेरो श्रीमतीको खुसी सर्वोपरि छ, मेरो लागि मेरो श्रीमानको खुसी सर्वोपरि छ। एक अर्काको खुसीलाई हामीले महत्त्व राखेर, एक अर्काको खुसीलाई प्राथमिकतामा राखेर काम गऱ्यौँ भने कसैसँग सम्बन्ध बिग्रिँदैन। चाहे छोराछोरी होस्, चाहे श्रीमान श्रीमती होस्, बुवा आमा होस्, दाजुभाइ दिदीबहिनी, इष्टमित्र होस्, साथीभाइहरू होस्, हर एकसँग हामी सुमधुर सम्बन्ध बनाउन सक्छौँ। सम्बन्धको मूल आधार नै खुसी हुनुपर्छ र खुसी जहिले पनि वर्तमानको हुनुपर्छ। हामी के गर्छौँ भने मैले उसकै खुसीको लागि गरे त हो नि, त्यसैले सुख पाओस् भनेर मैले भने त हो नि। अहिले चित्त दुख्ने गरी भन्ने, मन दुखाइदिने, अनि के भन्ने भने यसलाई मैले चित्त दुख्ने गरी भने कि मेरो लागि भने हो र, त्यसैको लागि भने होइन। अलिकति बानीमा सुधार गऱ्यो भने त पछि सुख पाउने त्यसैले हो क्यारे। होला, ठिक होला, उसैले सुख पाउला, तर त्यो भविष्यको सुख, भविष्य हाम्रो हातमा छैन। भविष्य आउन पनि सक्छ, नआउन पनि सक्छ, कसले देखाएको छ? वर्तमानमा खुसी बनाउन खोज्नुपर्छ, भविष्यमा होइन। जसले भविष्यमा कसैलाई पनि खुसी बनाउन खोज्यो, भविष्यको सुख दिन खोज्यो, त्यहाँ सम्बन्ध बिग्रिन्छ। जसले वर्तमानको सम्बन्धलाई महत्त्व दियो, त्यहाँ चाहिँ सम्बन्ध मिठास हुन्छ। वर्तमानको खुसीलाई जसले महत्त्व दिन्छ, त्यहाँबाट सम्बन्धमा माधुर्यता आउँछ। जस्तो मैले अघि नै उदाहरण दिएँ, बच्चालाई चक्लेट खाँदाखेरि दाँत बिग्रिन्छ थाहा छ, बिग्रिन्छ भन्दा भन्दै पनि त्यो बच्चाको खुसीको लागि घर आउँदाखेरि बाउले चक्लेट बोकेर आउँछ, थाहा छ उसलाई दाँत बिग्रिन्छ, चक्लेट बोकेर आउँछ। राम्रो हो, वर्तमानको बच्चाको अहिलेको खुसी हेऱ्यो उसले, राम्रो हो। तर यहाँनिर अलिकति बुद्धि पुर्याउनु पर्ने कहाँनिर छ भने नि, बाबु तिमी चक्लेट खाऊ, तिम्रो खुसी मेरो लागि महत्त्वपूर्ण छ, तिमी चक्लेट खाँदा रमाउँछौ, तिमी खाऊ। तर के भने चक्लेट खाइसकेपछि नि दाँत खराब हुन्छ, चक्लेट खाने बित्तिकै बाबु ब्रस चाहिँ गर्नुपर्छ है, दाँत माझ्नुपर्छ। यति गर्यो भने म तिमीलाई भोलि पनि चक्लेट ल्याइदिन्छु। कति खुसी हुन्छ बच्चा। अब अनुशासनमा आएन, आफै अनुशासनमा आइहाल्यो नि।
त्यसकारण दच्काएर हप्काएर हुँदैन, उसलाई वर्तमानमा खुसी बनाएर नै हामी उसको भविष्यको खुसी पनि दिन सक्छौँ। भविष्यको खुसी बिगार्नु पर्दैन वर्तमानमा खुसी दिएर काम गर्दाखेरि। त्यसकारण एउटै काम गरौँ, अहङ्कारलाई, बडप्पनलाई सम्बन्धको बिचमा नल्याउँ, सम्पत्तिलाई, इज्जत मान प्रतिष्ठालाई पनि सम्बन्धको बिचमा नल्याउँ, सम्बन्धको बिचमा प्रेमलाई लिएर आउँ, एक अर्काको खुसीलाई लिएर आउँ। हाम्रो जीवन स्वर्गमय हुन्छ। जुनसुकै उमेर समूहको मानिस होस्, यति प्यारो लाग्छ नि, आफ्नो लाग्छ।